गुजेश्वरीबाट माथि चाहिँ नि खरिबोटसम्मको त्यो बाटोको विषयमा पटक पटक ध्यान आकर्षण गराएका थियौँ। त्यस विषयमा अहिलेसम्म के भइरहेको छ हामीलाई जानकारी भएको छैन। बिचमा चाहिँ नि इस्टिमेट भयो, इस्टिमेट भइसकेपछि फेरि चाहिँ नि काम रोकियो भन्ने कुराहरू आए, के कारणले रोकिएको त्यसको चाहिँ नि जानकारी पाऊँ।
यस क्षेत्रमा अव्यवस्थित तार खाल्टाखुल्टीहरू पर्याप्त मात्रामा छन्, जसको कारणले प्रत्येक वर्ष दुर्घटनाहरू हुने गर्छ। यसलाई हामीले कसरी समाधान गर्नुहुन्छ?
यो सोलरमा पनि अलिकति प्रतिनिधिहरूले नै हेरिदिनु भयो भने कहिलेकाहीँ धुलो हुन्छ बाँदरको ठाउँमा। अस्ति पनि बाँदरले चाहिँ सबै त्यो चाहिँ अलिकति पल्टाइदिया रहेछ, त्यो पनि बनाउनु पर्ने भएकोले त्यो बेलामा पनि अब बत्ती बलेन, बत्ती नबलेपछि पानी छैन भन्यो। अब त्यसको लागि पनि मैले हाम्रो वडा अध्यक्षज्यूसँग चाहिँ कुरा चाहिँ गरेको थिएँ, अब त्यो बेला त्यतिकै भइहाल्यो।
विहीन भइरहेका छन्। त्यसमा चाहिँ के भइरहेछ, त्यो पुल किन निर्माण हुँदैन र त्यो बाटो किन खुल्दैन, त्यही मात्रै छ।
तिलगङ्गा आँखा हस्पिटलबाट हिँड्ने ठाउँमा चाहिँ एकदमै बाइकहरू पार्किङ गरेर चाहिँ त्यहाँ हिँडी साध्य नै छैन। कुनै आकस्मिक अब त्यहाँ एम्बुलेन्स अथवा दमकलहरू लानु पर्यो भने त्यो सम्भव नै छैन त्यो बाइक पार्किङले गर्दाखेरि।
काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का ओडावासीले शुक्रबार आफ्ना जनप्रतिनिधि समक्ष यस्तै गुनासो गरे। उनीहरूको गुनासो यतिमा मात्रै सीमित थिएन। अन्य केही ओडावासीले ओडा क्षेत्रभित्र रहेको पशुपति क्षेत्र विकास कोषको काम कारबाहीप्रति पनि असन्तुष्टि व्यक्त गरे र ओडा तथा विकास कोषबीच समन्वयात्मक ढंगले काम हुनुपर्ने बताए। केही ओडावासीले महानगर मार्फत पशुपति क्षेत्रमा भएको काममा ओडाको भूमिकाप्रति जिज्ञासा राखेका थिए।
महानगरपालिकाको उपप्रमुखको उपस्थितिमा विश्वरूपामा भइरहेको त्यो निर्माण कार्य चाहिँ ढलान गरेर ढुङ्गा थाप्ने कार्य चाहिँ स्थगित भएको थियो, बन्द भएको थियो। त्यसलाई अघि बढाउनको लागि भोलिका दिनमा के हुन्छ, ओडाको भूमिका के हुन्छ?
पशुपति क्षेत्र विकास कोष यत्रो छ र स्थानीय सरकार आइसकेपछि पनि पशुपति क्षेत्रमा फोहोरै फोहोर छ।
आठवटाको नागरिक आठवटाभित्र जानको लागि चाहिँ एउटा बन्देज लगाइरहेको छ विकास कोषले भनौँ या नगरपालिकाले पनि यसलाई चाहिँ कसरी हेर्नु भएको छ, त्यसको लागि चाहिँ प्रश्न पारिदिनु होला।
यो एक डेढ वर्षको बिचमा तपाईँले यो जात्रा पर्वहरूलाई संरक्षण गर्नलाई, यो बन्द भएको जात्रा पर्वहरूलाई चाहिँ पुनः सञ्चालन गर्नको लागि चाहिँ अलिकति पहल गर्नुपर्ने जस्तो देखिन्छ।
समस्या निकालिदिने अनि बसेर डाइलग गरेर समाधान चाहिँ नगर्ने, जस्तो विकास कोष एउटा त्यसको पनि समस्या देखेको छ।
कार्यक्रममा ओडावासीले गुनासो मात्र गरेनन्, केही ओडावासीले ओडा तथा स्थानीयको सहकार्यमा काम गरिनुपर्ने सुझाव दिए।
प्रत्येक शनिबार 7 बजेदेखि 5देखि 10 मिनट दिएर आफ्नो घर कम्पाउन्डभित्र मात्र नभएर आफ्नो कम्पाउन्डभन्दा बाहिरपट्टि पनि आफ्नो घर अगाडि सफा गर्ने हामीले गरेका छौँ। त्यसको लागि चाहिँ वडाले एउटा जनचेतनाको कार्यक्रम राखेर होइन, यसरी तपाईँहरूले पनि सहयोग गर्नु पर्यो भनेर सहयोग मागेर त्यो काम गर्न सक्छ जस्तो मलाई लाग्छ।
कार्यक्रमहरू गर्नलाई सल्लाह सुझाव दिनलाई चाहिँ स्थानीय सङ्घ संस्था लगायत दलहरूलाई समन्वय गर्न सक्यो भने चाहिँ अझ राम्रो होला जस्तो लाग्छ।
महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई पनि हामी धेरै पछाडि परेका छौँ, यसलाई चाहिँ अलि अगाडि चाहिँ ल्याउनु पर्यो, ठाउँ ठाउँमा चाहिँ अगाडि सार्नु पर्यो भन्दै म मेरो कुरा यही।
यी र यस्तै अन्य गुनासो सुन्ने क्रममा नेपाली कांग्रेसका तर्फबाट प्रदेश नम्बर 3 का निर्वाचित प्रदेश सभा सदस्य नरोत्तम वैद्य पनि सँगै हुनुहुन्थ्यो। वडा नम्बर 8 का स्थायी बासिन्दा वैद्य विकास कोषका पूर्व कोषाध्यक्ष पनि हुनुहुन्छ। उहाँले अन्य विकास निर्माणका कार्यमा ओडावासीसँग समन्वय तथा सहकार्य गर्दै अघि बढ्ने बताउनुभयो तथा विकास कोषलाई प्रदेश सरकार मातहत सञ्चालन गरिनुपर्ने धारणा राख्नुभयो। विश्वका अन्य मुलुकमा यस्ता धार्मिक संघ संस्था केन्द्र मार्फत नभई प्रदेश सरकार मार्फत सञ्चालित हुन्छन्। यहाँ पनि त्यसै गर्नुपर्छ, प्रदेश सभा सदस्य वैद्यको भनाइ थियो।
अहिले मुलुक सङ्घीयतामा गइसकेपछि यो प्रदेश अन्तर्गत हो, यो चाहिँ के भने स्थानीय निकाय अन्तर्गत हो, तर अब हक चाहिँ किस्तीमा राखेर दिन ल्याउँदैन है। हक चाहिँ किस्तीमा राखेर पशुपति विकास कोषले दिनेशजी लिनुहोस् भन्न आउँदैन, त्यो हक चाहिँ लिन जान्नु पर्यो।
कार्यक्रममा ओडा अध्यक्ष दिनेश कुमार डंगोलले ओडाले आर्थिक वर्ष 2073-74, 2074-75 तथा चालु आर्थिक वर्षमा हालसम्म सम्पन्न भएका कार्य र हाल भइरहेका कार्यबारे जानकारी गराउनुका साथै प्रत्येक ओडावासीको गुनासो सम्बोधन गर्नुभयो। सार्वजनिक जग्गा संरक्षणमा ओडा प्रतिबद्ध छ। ओडावासीको माग अनुसार उनीहरूसँगको सहकार्यमा कार्य अघि बढाइनेछ, ओडा अध्यक्ष डंगोलको भनाइ थियो।
यो पिचको समस्या सबै चाहिँ नि स्थानीयबाट जति नै आएको छ, हामीले चाहिँ नि त्यसलाई छिटोभन्दा छिटो कार्यान्वयन गरेर हामीले पुरा गरिरहेछौँ। टोलमा चाहिँ भएको कुकुरहरूलाई चाहिँ एउटा व्यवस्थित गर्नको लागि चाहिँ हामीले यो उहाँहरूसँग चाहिँ समन्वय गरेर चाहिँ छिट्टै नै यो महानगरसँग सम्बन्धित यो चाहिँ कार्यक्रम हो। त्यही भएकोले चाहिँ यो 8-10 दिनभित्रैमै चाहिँ यो हामीले चाहिँ सुरु गर्न लागेका छौँ।
ओडाका काम कारवाहीका बारेमा यस्तै गुनासो महानगरको ओडा नम्बर 27 का ओडावासीको पनि रहेको थियो। शुक्रबार नै उनीहरूले आफ्ना ओडा प्रतिनिधि साथै सुरक्षा संयन्त्रका अधिकारी समक्ष ओडाका गतिविधि तथा शान्ति सुरक्षाका बारेमा जिज्ञासा राखे।
हिँड्ने मान्छेहरूलाई पनि बाटै नहुने गरेर बिच बिच बाटोमा पसलहरू राखिदिएको कारणले हाम्रो त्यो समस्यालाई एकचोटि हटाउनको लागि यहाँलाई अनुरोध गर्दछु।
ढलको व्यवस्थापन कार्य गरेको 2 वर्ष बित्न नपुग्दै पुनः सोही समस्या देखिएको छ। पुरै ढल जाम भई सडकमा एकात्र ढलहरू निस्की छलपत्र भई कमलाक्षी टोलवासीहरूलाई दैनिक समस्या सिर्जना भइरहेको छ।
वार्षिक 7 करोड भन्दा बढ्ता बाज दिनुपर्छ र फुटपाथ पसल आएर त्यो जम्मै विनाश गरिदिन्छ। के यो न्यायोचित हो?
ओडावासीले भोगेका समस्यासँगै केही ओडावासीले सामाजिक सरोकारका विषयमा कुरा उठाए।
पिक पकेटिङ जस्तो त्यो सानोतिनो यो क्राइमहरू भइरहेको थियो, त्यो बन्द भयो जस्तो लाग्थ्यो मलाई। अहिले त्यो चिज किन स्टप भयो, त्यसलाई कन्टिन्युटी किन दिन सकेन, त्यो एउटा मेरो प्रश्न हो।
अहिले समाजमा हत्या अनिखेरि यो हिंसाहरू, महिलाहरूको घटनाहरू चाहिँ दिन प्रतिदिन बढिरहेको छ। त्यसलाई चाहिँ अहिले हामीले के अरे एउटा हुन्छ नि जनचेतनामूलक कार्यक्रमहरू चाहिँ यस वडाले र अनिखेरि अब हाम्रो महिला प्रहरीहरूको तर्फबाट चाहिँ केही अभियानहरू चलिरहेको छ कि छैन, चलिरहेको छैन भने यसलाई चलाउनको लागि हामीले कुनै योजना बनाउनु भएको छ कि छैन भन्ने कुरा चाहिँ प्रश्न राख्न चाहन्छु।
ओडा नम्बर 27 महानगरको भित्री तथा बजारको बाक्लो चहल पहल भएको ओडा हो। सामान्य अवस्थामा मात्र पनि सवारी तथा मानिसहरूको बाक्लो उपस्थिति रहने यो ओडामा चाडपर्वको बेला व्यस्तता धानी नसक्नुहुन्छ। यसै विषयलाई समेट्दै केही ओडावासीले पार्किङ तथा सवारी व्यवस्थापनमा जनप्रतिनिधि एवं सुरक्षा अधिकारीहरूलाई सचेत गराए।
मोटरसाइकल र साना हलुका गाडीहरूलाई प्रवेश रोक्नु राम्रो हुन्थ्यो कि यस सम्बन्धमा वडाको के धारणा छ?
स्थल अगाडि हाम्रो के अरे शिक्षण बसहरू त्यहाँनिर त्यत्तिकै राखिरहेको छ, जुनमा चाहिँ त्यो काममा आएको छैन। त्यसले गर्दाखेरि पनि कतिपय त बाटो त ओगटेर बसेको छ। त्यसले गर्दा उसलाई हटाउने व्यवस्था के छ, कस्तो छ, त्यो कुराहरू पनि एकचोटि जानकारी पाए हुन्थ्यो कि भन्ने कुरा हो।
ओडावासीको गुनासोलाई सम्बोधन गर्नुहुँदै ओडा अध्यक्ष चिनियामान बज्राचार्यले सरकारवाला निकाय तथा ओडावासीसँगको सहकार्यमा ओडाले आफ्ना काम कारवाही अघि बढाउने बताउनुभयो। ढल मर्मत तथा मंगाल सफा गर्ने कार्यलाई पनि ओडाले प्राथमिकतामा राखेको छ, ओडा अध्यक्ष बज्राचार्यले जानकारी गराउनुभयो।
कमलाक्षीको सवालमा यस्तै 1.5-2 वर्ष अगाडि पनि त्यो ठुलो समस्या आइपरेको थियो, त्यसमा अलिकति समाधान गर्न तिनीहरू आयो, तर त्यो दीर्घकालीन समाधान होइन रहेछ। त्यो 2 वर्षपछि नै त्यसलाई फेरि जाम भएको सुनिरहेको छु, देखिरहेको पनि छु। त्यसको लागि तत्काल नै हामी या 1-2 दिनपछि त्यसलाई अब हाम्रो प्राविधिक गएर प्राविधिकको निर्णय अनुसार, प्राविधिकको क्षमता अनुसार, प्राविधिकले गर्ने काम अनुसार हामी त्यसलाई पनि यो हप्तामै त्यसलाई हामी सुधार गर्नुतिर लागिरहेको छौँ।
कार्यक्रममा महानगरीय प्रहरी वृत्त दरबार मार्गका प्रमुख प्रहरी नायब उपरीक्षक दानबहादुर मल्ल तथा महानगरीय प्रहरी वृत्त जनसेवाका प्रमुख प्रहरी नायब उपरीक्षक टेकनन्द युवा लिम्बुले शान्ति सुरक्षा कायम राख्न स्थानीयको पनि उत्तिकै भूमिका रहने र स्थानीयलाई नै सहभागी गराउँदै सुरक्षा कार्यक्रम सञ्चालन गरिने बताउनुभयो।
हाम्रो प्रहरीलाई पनि के छ, कहाँनिर पुलिसले कमजोर गरेको छ त्यो भनिदिनु पर्यो। हामी पुलिस बन्यौँ भनेको हाम्रो एरियामा बन्ने प्रहरी भनेको हाम्रो आदरणीय अध्यक्षज्यूको, वडा अध्यक्षज्यूको माताको हो। हामी पनि, हामीलाई पनि हजुरहरूले भन्नुपर्छ, हामीले स्वीकृति मौका पाउनुपर्छ।
हिजो जे जति काम भएको छ, अब चाहिँ संस्थागत हिसाबमा नै प्रहरी र नागरिकको बिचमा साझेदारी गरेर जाने र जति पनि अपराध र शान्ति सुरक्षासँग सम्बन्धित कुराहरू जोडिएको अवस्थालाई चाहिँ प्रहरीले मात्रै होइन, नागरिक र संयुक्त हिसाबमा गयो भनेदेखि प्रभावकारी हुन सक्छ भन्ने कुरा पहिलेदेखि नै थियो।
कार्यक्रममा ओडाले सम्पन्न गरेका कामका बारेमा समेत अवगत गराइएको थियो।
झीगु वडा समितिया पहलं चाहिँ कान्तिपथंनिसें थैंकि तक पिच यायेगु घोषणा यानागु जुल।
यस्ता गुनासो राख्ने तथा ओडाले सम्पन्न गरेका कामका बारेमा ओडावासीलाई जानकारी गराउने अवसर भनी ओडा मार्फत आयोजित सार्वजनिक सुनवाई कार्यक्रमले जुराएको थियो। सार्वजनिक निकायले प्रत्येक चौमासिकमा सामाजिक परीक्षण अन्तर्गत सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नुपर्ने कानूनी व्यवस्था छ। यही परिप्रेक्ष्यमा महानगरका ओडाहरूले सार्वजनिक सुनवाई कार्यक्रमको आयोजना गरेका हुन्।